हुतिहाराहरूले मरेको बाघको जुङ्गा ओखल्नुमा बहादुरी महसुस गर्छन्। दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। त्यही दृश्य देखा परिरहेको छ। अहिले पूर्व राजा ज्ञानेन्द्र शाह आज पोखराबाट काठमाडौँमा आउँदा विमानस्थल परिसर बाहिरको जो दृश्य देखियो, यति देख्दा देख्दै पनि अझै पनि मरिसकेको सिनो भन्दैछन्, चुनावमा प्रतिस्पर्धा गर्न आऊ भन्दैछन्। चुनावमा प्रतिस्पर्धा गर्न गए मतदान कसले गर्ने हो? जनतैले हो। यो कुरा बुझेकाहरूले यो भन्नु व्यर्थ छ। चाहे 240 वर्षको इतिहास भनौँ, चाहे 250 वर्षको इतिहास भनौँ, चाहे सामन्त राजा भनौँ, चाहे महासामन्त राजा भनौँ, चाहे साम्राज्यवादीको दलाल राजा भनौँ, चाहे विस्तारवादीको दलाल राजा भनौँ, जेसुकै भनौँ, चाहे तस्कर राजा भनौँ, चाहे माफिया राजा भनौँ, जेसुकै भनौँ, तर जनताले रोजे, जनताले रोजे कसको के लाग्छ? गणतन्त्रवादी राजनीतिक दलका नेताहरू सडकमा निस्किन नसक्ने अवस्था विकसित भइरहेको छ। तर राजा देखियो त आज गम्भीर रूपमा राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्न जरुरी छ। किन यस्तो भयो? कसको कारणले यस्तो भयो? के यसमा पूर्व राजा ज्ञानेन्द्र नै दोषी हुन् अथवा राजावादीहरू, राजसंस्था पक्षधरहरू दोषी छन् यसमा? राजा ज्ञानेन्द्र त आफूलाई नागरिकमा म रूपान्तरित भएँ, म साधारण नेपाली नागरिक सरह जीविकोपार्जन गर्नेछु, म देश छोडेर कहीँ जाने छैन, म देशभित्रै बस्नेछु र देशको समुन्नतिको निम्ति म आफ्नो तर्फबाट जे जति सहयोग पुर्याउन सक्छु म सहयोग पुर्याउनेछु। राजदण्ड र श्रीपेच मैले नेपाल सरकारको जिम्मा लगाएँ, युग युगसम्म यो सुरक्षित रहने गरी जिम्मा लगाएको छु। यति बोलेर नारायणहिटीबाट बहिर्गमित भएका राजा, चुपचाप लागेर बसिरहेका राजा क्रमिक रूपमा जनतामा विकसित भइरहेको असन्तुष्टिलाई सम्बोधन गर्दै आए। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरिसकेको छु। आज राजाले एकपटक राजनीतिक दलका नेताहरूलाई, खास गरेर सत्ता सम्हाल्दै आएका राजनीतिक दलका नेताहरूलाई के भनेर सचेत बनाएका थिए त्यो म सुनाउन चाहन्छु, आवश्यक छ। त्यसकारण यो यहाँहरूलाई सुन्न अनुरोध गर्छु।
2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जाल झेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाएको थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए। सत्य सधैँ सत्य हुन्छ, असत्यको विजय कहिले हुँदैन। हाम्रो माझ प्रत्यक्षदर्शीहरू हुँदाहुँदै अज्ञानता र छलले अझ पनि हामी बहकिएरहेका छौँ। यो अन्यायपूर्ण मात्र होइन, दुर्भाग्यपूर्ण पनि हो। आफ्नो पुर्ख्यौली राजदरबारबाट परित्याग गर्दा 2065 ज्येष्ठ 29 गते आम सञ्चार माध्यम मार्फत मैले भनेको थिएँ, म नेपालमै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। अनि त्यति बेलै मैले भनेको थिएँ, स्वाभिमानी आम नेपालीको समग्र हित होस् भन्ने मेरो हार्दिक कामना छ। हाम्रो राष्ट्रप्रेम र राष्ट्रहितको सदाशयता कायम नरहँदा देशमा विषम परिस्थिति बढ्दै जान्छ र त्यस्तो व्यथितिबाट आम जनतामा आक्रोश उत्पन्न हुन्छ भन्ने त्यतिखेरको आकलन हो। बितेका 15 वर्ष पछि आज त्यो असन्तोष, चासो, चिन्ता, आक्रोश सर्वत्र छताछुल्ल छ। आफ्नो गरिमापूर्ण राजपाटबाट वियुक्त हुनुपर्दा मैले व्यक्त गरेको राष्ट्रप्रेम, राष्ट्रियता, प्रजातान्त्रिक प्रतिबद्धता तथा देश र जनताको उत्थानमा क्रियाशील हुने भावनालाई मैले आज पनि सान्दर्भिक रूपमा सम्झिरहेको छु। त्यसै आशय अनुरूप मैले चिरकाल पर्यन्त सुरक्षित रहोस् भनेर आफ्नो श्रीपेच राष्ट्रलाई सुम्पिएको थिएँ। हामी देशमै छौँ, आज पनि देशमै रहेर हामीले देशको गौरव गाथा गाइरहेका छौँ। अहिले पनि देशको सर्वाङ्गीन उन्नति होस्, भेदभाव रहित ढङ्गले सबै देशवासीको विकास हुँदै जाओस् भन्ने नै हाम्रो भावना छ। आफ्नो मौलिकता, आफ्नो अस्तित्व, आफ्नो पहिचान गुमाएर देशलाई विभाजनको खाडलतिर लगेर अनि देशमा सनातनदेखि रहिआएको सुमधुर सामाजिक सम्बन्धलाई बिथोलेर देशको भलो हुँदैन। यो कुरामा अहिले पनि हाम्रो अडान कायम छ। त्यसैले हाम्रो राज्य व्यवस्था, हाम्रो राजनीति, हाम्रो अर्थव्यवस्था र हाम्रो सामाजिक दुरावस्था सबैको राम्रो मूल्याङ्कन गरेर सबैको सुधार, सबैको उपकार, सबैको विकास।
पूर्व राजा ज्ञानेन्द्र शाहको यो सम्बोधन नै लगभग पर्याप्त छ, पर्याप्त खबरदारी छ यसमा राजनीतिक दलका नेताहरूको लागि। तैपनि उनी म सक्रिय राजनीतिमा आउँछु, मलाई नारायण हिटीमा पुर्याऊ भनेर बोलेका छैनन् राजाले। तिमीहरू केही गर, जनताले परिवर्तनको महसुस गर्न पाएनन्, जनतालाई चाहिएको के हो, के आश्वासन दिइएको हो, किन दिन सकिएन? यो प्रश्न उठाउनु त स्वाभाविक हो। आम नेपाली जनताले उठाएको प्रश्न हो। यो पूर्व राजा ज्ञानेन्द्र शाहले पनि उठाए। म वर्तमान अवस्थामा राजा छैन, संविधानले राज संस्था हटाइसकेको छ, देश गणतन्त्रात्मक संविधानले अहिले सञ्चालित छ, सरकार गणतन्त्रात्मक संविधानबाट निर्वाचित संसद छ। चाहे केही सीमित सांसदहरूले निर्वाचित गरेको प्रधानमन्त्री कार्यकारी भूमिकामा रहेको किन नहोस्, अथवा राष्ट्राध्यक्ष केही सीमित सांसदहरूले निर्वाचित गरेको किन नहोस्, तर त्यो संविधानमा व्यवस्थित गरे अनुसार भएको कारणले गर्दाखेरि त्यसलाई संविधान सम्मत मान्न सबैले मान्न पर्छ। तर स्वयं सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले संविधान मानिरहेका छन् कि छैनन्, यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो दर्शकवृन्द। सरकार संविधान सम्मत ढङ्गले चलिरहेको छ कि छैन? संविधान कानुन सम्मत ढङ्गले सरकार चलिरहेको छ कि छैन? कानुन रद्दीको टोकरीमा फालिएको छ कि छैन? संविधान जलाएर खरानी बनाइसकिएको छ कि छैन? सत्ता गठबन्धन राजनीतिक दलका नेताहरूबाटै मैले धेरै पटक चर्चा गरेको छु। संविधानको धारा 76 को उपधारा 2 बमोजिम निर्वाचित अहिलेका प्रधानमन्त्री हुनुहुन्छ। नियुक्ति निर्वाचित पनि होइन। संविधानको धारा 76 को उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्री हुनुहुन्छ अहिले केपी शर्मा ओली। मैले धेरै पटक प्रश्न उठाएको छु, संविधानको धारा 76 को उपधारा 2 को अभ्यास कति पटक गर्ने हो, कति पटक यसको अभ्यास हुने? स्वयं केपी शर्मा ओलीले आफू यसपटक प्रधानमन्त्री बन्नुभन्दा पहिले बोल्नु भएको थियो, अब यसपछि प्रयोग हुने भनेको उपधारा 3 हो। संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत निर्वाचित प्रधानमन्त्री प्रचण्ड हुन् अथवा नियुक्त भएका प्रधानमन्त्री प्रचण्ड हुन्। प्रचण्डले विश्वासको मत पाउनु भएन भने यसपछि बन्ने प्रधानमन्त्री उपधारा 3 अन्तर्गत बन्ने हो। केपी शर्मा ओलीले आफू प्रधानमन्त्रीमा नियुक्त हुनुभन्दा पहिले सार्वजनिक रूपमै बोल्नु भएको थियो, उहाँ आफ्नो पार्टीका सांसदहरूको बीचमा बोल्नु भएको थियो, सांसदहरूलाई व्हिप जारी गर्ने बेलामा बोल्नु भएको थियो। जो व्हिप थियो पुष्पकमल दाहाल प्रचण्डको लागि विश्वासको मत किन दिने, दिनुको कारण के हो? दिनुको कारण हो यदि उपधारा 2 बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत पाएन भने उपधारा 3 कार्यान्वयनमा आउँछ र उपधारा 3 कार्यान्वयनमा आउँदाखेरि देशको सत्ताको बागडोर सम्हाल्ने भनेको नेपाली काङ्ग्रेसले हो, पहिलो राजनीतिक शक्तिको हैसियतबाट त्यो संविधान सम्मत हुन्थ्यो। तर नेपाली काङ्ग्रेस र नेकपा एमाले, खास गरेर शेरबहादुर देउवा र केपी शर्मा ओली केही बिचौलियाहरूको घेराबन्दीमा परेर उहाँहरू बीचमा यस्तो सहमति बन्यो कि यो संविधान संशोधन गर्ने हो, यो संविधानलाई यसै गरी निरन्तर रूपमा लैजाने हो भने अब हाम्रो राजनीति सकियो। यो निष्कर्षका साथ मैले भने केही बिचौलियाहरूको घरबाट सुरु भएको बैठक केही बिचौलियाको घरबाट सम्पन्न भयो र सम्झौता भयो र यो संविधानको प्रावधान विपरीत केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने र संविधान भन्ने कुरा हाम्रो निम्ति अथवा नेपाली काङ्ग्रेस र नेकपा एमालेको निम्ति केही पनि होइन, हामी संविधानलाई उछिनेर पनि अगाडि बढ्न सक्छौँ भन्ने सहमति भयो। त्यो सहमतिलाई राष्ट्रपतिले कार्यान्वयन गर्न बाध्य हुनु र सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यो असंवैधानिक कामलाई संवैधानिक भनेर व्याख्या गरिदिनु र संसदले 2/3 बहुमत दिएर अगाडि बढ्दाखेरि देश विचलनको बाटोतिर गयो, माइट is राइटको अवस्थातिर गयो, जिसकी लाठी उसकी भैँसको अवस्थामा गयो। त्यसकारण यो संविधानलाई मान्नुपर्ने कसैको निम्ति आवश्यकता छैन भन्ने सन्देश सरकार सञ्चालक राजनीतिक दलहरूबाटै आयो। संविधानको कुरा यतिमै सीमित राखौँ दर्शकवृन्द। यसपछि जाउँ हामी कानुन। संविधान मातहतमै रहेर कानुन बनाइएको हो। कानुनले के गर्यो त? कानुनले राजस्व मारा व्यापारीहरूलाई संरक्षण गर्न खोज्यो, किनभने सरकारले उनीहरूलाई संरक्षण गर्न खोज्दा कानुन आकर्षित भएन, कानुन लागू भएन। विद्युत ठगी गरेका विद्युत महसुल मारा 22 अर्ब रुपियाँ विद्युत महसुल ठगेका केही उद्योग सञ्चालक व्यापारीहरूलाई उद्योग सञ्चालन गर्न दिनको लागि, यदि उद्योग सञ्चालन गर्नको निम्ति विद्युत सप्लाई गर्नुपर्ने हो भने तिमीहरूले पहिले विद्युत महसुलको बक्यौता तिर। जनतालाई अन्धकारमा राखेर तिमीहरूलाई उपयोग गर्न दिइएको विद्युत, जुन विद्युत प्रयोग गरेर तिमीहरूले उत्पादन गर्यौ, गरेको उत्पादन जनतालाई मुनाफामा बिक्री गर्यौ, मुनाफा तिमीहरूले आर्जन गर्यौ, त्यही मुनाफाबाट हो तिमीहरूले विद्युत महसुल तिर्ने। त्यसकारण विद्युत महसुल नतिरेसम्म विद्युत लाइन तिमीहरूको उद्योगमा सप्लाई गर्दैन भनेर नेपाल विद्युत प्राधिकरणको नेतृत्व कुलमान घिसिङले अडान लिँदाखेरि उनलाई हटाउने कसरत अहिलेसम्म पनि भइरहेको छ। त्यो कसरत कोबाट भएको छ? भ्रष्टाचारको कलङ्क लागेर ऊर्जा मन्त्री पुरस्कार पाएको दीपक खड्का र भ्रष्टाचारकै कलङ्क लागेर संविधान विपरीत प्रधानमन्त्रीमा नियुक्त भएका केपी ओली, यी दुईजनाले कुलमान घिसिङलाई हटाउने भगीरथ प्रयत्न गरिरहेका छन्। जनताले सडकबाट खबरदारी गरिरहेका छन्, खबरदार नगर, कुलमान घिसिङलाई नहटाऊ, राजस्व मारा उद्योगपतिहरूबाट पैसा उठाऊ, राजस्व उठाऊ, राजस्व मारा एनसेलबाट राजस्व उठाऊ, राजस्व मारा भाटभटेनीको साहु मिनबहादुर गुरुङबाट पैसा उठाऊ, राजस्व मारा व्यापारीहरू अरू को को छन् ती सबैबाट राजस्व असुल गर, राज्यको नाममा ल्याऊ। जनताले सडकबाट यो आवाज घनीभूत गराए, सुन्दैन सरकार। किनभने स्वयं प्रधानमन्त्री केपी ओली भन्नुहुन्छ यो दुई तिहाईको सरकार हो, कसैले हल्लाउन सक्दैन। यो अहंकार प्रधानमन्त्री केपी ओलीबाट आउने गर्छ। कस्तो निरीह अवस्थामा छ नेपाली जनता कि प्रधानमन्त्री जनताको आवाज सुन्दैन, पटक्कै सुन्दैन।
मिडियाले लेख्छ, सामाजिक सञ्जालले विरोध जनाउँछ, त्यही मिडियालाई नियन्त्रणमा राख्ने कानुन बनाउन खोजिन्छ, त्यही सामाजिक सञ्जाललाई नियन्त्रणमा राख्ने कानुन बनाउन खोजिन्छ, विधेयक लगेर संसदमा दर्ता गरिन्छ र जनतालाई तर्साउन खोजिन्छ। खबरदार, तिमीहरू नबोल, होइन भने तिमीहरूलाई कानुन लागू गरेर भए पनि तिमीहरूलाई सेक्छु, डन्डाले सेक्छु। यही हो जिसकी लाठी उसकी भैँस भनेको। माइट is राइटको अवस्थातिर गणतन्त्रवादी सरकार अगाडि बढ्न खोजिरहेको छ। यो गणतन्त्रवादी सरकार हो? यस्तो सरकारलाई गणतन्त्रवादी सरकार भनिदिनु पर्ने हो? गणतन्त्र भनेको के हो? गणतन्त्र भनेको त जनताको तन्त्र होला नि त। यो जनताको तन्त्र हो कि केपी ओली र शेरबहादुर देउवाको तन्त्र हो? कसको तन्त्र चलिरहेको छ आज देखिरहेका छौँ। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई कतैबाट सहकारी ठगी गरेको प्रमाण छैन भन्दा भन्दै पनि सारा अनुसन्धानले भनिरहेका छन् रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण छैन, भेटिएन। दर्शकवृन्द, आज मात्रै रवि लामिछाने कास्की जिल्ला अदालतमा तारिख धाउन पुगेका छन्। कास्की जिल्ला अदालतमा तारिख धाउने, काठमाडौँ जिल्ला अदालतमा तारिख धाउने, रूपन्देही जिल्ला अदालतमा तारिख धाउने, चितवन जिल्ला अदालतमा तारिख धाउने, पोखरा उच्च अदालतमा तारिख धाउने, तुलसीपुर उच्च अदालतमा तारिख धाउने, पाटन उच्च अदालतमा तारिख धाउने। एउटा व्यक्ति सञ्चारकर्मको क्षेत्रबाट राजनीतिमा हाम फालेको, त्यो पनि जनताले राजनीतिमा आऊ तिमी देशमा केही गर, देश बर्बाद भयो, राजनीतिक दलका नेताहरू धेरैजसो भ्रष्टाचारमा चुर्लुम्म डुबे, त्यसकारण देश बनाउनको निम्ति तिमी आउनु पर्यो भनेर जनताले नै रवि लामिछानेलाई राजनीतिमा सरिक बनाएका हुन् भन्ने कुरा स्पष्ट छ। रवि लामिछानेलाई एकजना पत्रकारको आत्महत्या प्रकरणमा आत्महत्या दुरुत्साहनको अभियोगमा पक्राउ नगरिएको भए जनताले रवि लामिछानेको विरुद्धमा त्यो प्रदर्शन गरेर रवि लामिछानेलाई राजनीतिमा बोलाउने पनि थिएनन्, राजनीतिमा निम्त्याउने थिएनन् जनताले। जनताको त्यत्रो समर्थन रवि लामिछानेको पक्षमा छ भन्ने कुरा अनुभूति त त्यही बेला गरे रवि लामिछानेले, जुन बेला उनलाई आत्महत्या दुरुत्साहनको मुद्दामा पक्राउ गरिएको थियो। अहिले फेरि आखिर त्यो मुद्दाबाट उन्मुक्ति पाए, तर त्यही घटनाले उनलाई राजनीतिमा आउन उत्प्रेरित गर्यो, राजनीतिमा आए। राजनीतिमा आएर पनि उनले जनताको अपार समर्थन पाए, अकल्पनीय समर्थन पाए। त्यो समर्थन पाए बित्तिकै पुराना राजनीतिक दलका नेताहरू जो आफूले गणतन्त्र हामीले नै ल्याएको, हामी बाहेक दुई चारजना नेताहरू शेरबहादुर, केपी ओली, माधव नेपाल, प्रचण्ड, यत्तिको लागि हो गणतन्त्र। यी चारजना नेताहरूको वरिपरि बस्ने भारदारहरूको लागि हो गणतन्त्र। अरू आम नेपाली जनताको लागि गणतन्त्रको आवश्यकता होइन। गणतन्त्रको महसुस गर्न पाउनु परे परेन जनताले। कहाँ महसुस गरे जनताले? गणतन्त्र आइसकेपछि जनताले कमसेकम आफ्नो घरमा फाटेको गुन्द्री परिवर्तन गर्न पाए कि पाएनन्? जनताले फुटेको घैँटो परिवर्तन गर्न पाए कि पाएनन्? फुसको छानो जनताको परिवर्तन हुन पाए कि पाएन? गणतन्त्र आइसकेपछि हेर्नुपर्ने विषय त यी थिए नि त। गणतन्त्रको राज्य बागडोर सम्हालेर राईदाई गरिरहेका राजा बहिर्गमित भइसकेपछि 18 वर्षदेखि लगातार शासन गर्दै आइरहेका नेताहरूले गम्भीर रूपमा आत्मसमीक्षा गर्नुपर्ने विषय होइन। हेर है, जनतामा असन्तुष्टि चुलिँदैछ। सधैँ लेखियो, लेख्दै आइयो, कराउँदै आइयो, बोल्दै आइयो, तर अह सुन्दैनन्। मुटु नभएका सम्पादकहरू दोस्रो पटक केपी ओली प्रधानमन्त्री भएको बेलामा उहाँले बोलेको यो शब्द म सम्झन्छु, धिक्कार छ। यस्ता शब्दले आखिर जनतामा असन्तुष्टि त चुलिएरै गयो नि त। कसको विरुद्धमा? क्षति कसलाई हुने हो? होला 2-4 वर्षको निम्ति, 8-10 वर्षको निम्ति सम्पत्ति थुपार्नुभयो नेताहरूले, तर देश उल्टो गतितर्फ जान थाल्यो। फेरि जुन राजालाई फाल्नको निम्ति जनताले सडकमा प्रदर्शन गरेका थिए, धेरै भएको छैन, 2 दशक पनि बितेको छैन, अझ 17-18 वर्ष भयो। 62-63 को जनआन्दोलन सम्झना गरौँ, त्यो बेला ज्ञाने चोर देश छोड भनेर नारा लगाउने जनता आज त हामीले देख्यौँ नि त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा के थियो र त्यहाँ? राजा पोखराबाट काठमाडौँ विमानस्थलमा उत्रिने कार्यक्रम थियो। राजा पनि त्यो पूर्व राजा कुनै शक्तिमा छैनन्। उनको स्वागतमा जति सुकै शक्ति खर्च गरे पनि जतिसुकै जनताको उपस्थिति भए पनि ती जनतालाई राजाले दिन सक्ने त केही पनि छैन अहिले। तैपनि त्यो जनताको आकर्षण त्यो राजाप्रति किन भयो? चाहे सेना प्रयोग गर्नुहोस्, चाहे प्रहरी प्रयोग गर्नुहोस्, चाहे जेसुकै प्रयोग गर्नुहोस्, कुनै शक्तिले पनि रोक्न सकेन। राजाको स्वागतको निम्ति पुरा उपत्यका ओर्लियो। विमानस्थलको वरिपरिको सडक छपक्क भएको देखियो। के भइरहेको छ? तपाईहरुको संविधानले रोकेर राजा रोकियो? राजा त जनताको मनमनमा भइसक्यो। दर्शकवृन्द, एउटा अझ अर्को रहस्य यहाँहरूलाई जानकारी गराउँ मैले कि त्यो जुलुस जो स्वागतको निम्ति, राजाको स्वागतको निम्ति भनेर खिर्लिप्पै उपत्यकावासीहरू उत्रिएको जो जुलुस हो, त्यो जुलुसमा नेपाल प्रहरीमा कार्यरत अवकाश प्राप्त पनि र बहालवाला पनि ठुलो सङ्ख्यामा प्रहरीहरू राष्ट्रिय झन्डा बोकेर साधारण पोसाकमा, युनिफर्ममा होइन, युनिफर्ममा रहेका प्रहरीहरूले सुरक्षाको निम्ति डन्डा बोकेका छन्, तर साधारण पोसाकमा ठुलो सङ्ख्यामा पुलिसहरू राष्ट्रिय झन्डा बोकेर त्यो प्रदर्शनमा उपस्थित भएका छन्। देख्नेहरूले प्रष्ट रूपमा यो अनुभव गरेका छन्। नेपाली सेनाका ठुलो सङ्ख्यामा जवानहरूदेखि लिएर उच्च पदस्थ सैनिक अधिकृतहरू समेत सिभिल पोसाकमा राष्ट्रिय झन्डा बोकेर जुलुसमा सहभागी भएका छन्। कुनै पनि त्यो जुलुसमा अप्रिय घटना भइदिएको भए त्यो अप्रिय घटना घटाउन जो सक्रिय हुन्थ्यो त्यसलाई तुरुन्ता तुरुन्तै गिरफ्तार गरेर उनीहरूले नै कठघरामा लग्ने एउटा अभ्यास हुने थियो पक्कै पनि। तर त्यस्तो खालको दुर्घटना प्रदर्शनमा देखा परेन। मैले जानकारी पाएअनुसार यहाँहरूलाई यो निवेदन गरेँ। त दर्शकवृन्द, मैले खास गरेर उजागर गर्न खोजेको कुरा के हो भने त अहिले राजनीतिक दलका नेताहरूले गणतन्त्र चलाइरहेका छन् कि नेतातन्त्र चलाइरहेका छन्, गणतन्त्र चलाइरहेका छन् कि लुटेरा तन्त्र चलाइरहेका छन्, गणतन्त्र चलाइरहेका छन् कि भ्रष्टाचारी तन्त्र चलाइरहेका छन्, यो तपाईँ हामीले देखिराखेको विषय हो। छर्लङ्ग छ। हामीले पटक पटक औँल्यायौँ, बोल्यौँ। हिजो राजतन्त्र काल होस्, पञ्चायत काल होस्, त्यो बेला पनि खबरदारी गरियो, तर खबरदारी गर्दा त्यसको अलिकति कतै के सुनवाई भएको छ कि भन्ने महसुस गरिन्थ्यो। मैले 4 दशक भयो पत्रकारिता गर्न थालेको। 4 दशकको पत्रकारितामा पञ्चायतकालको पत्रकारिता पनि आउँछ, संवैधानिक राजतन्त्रकालको पत्रकारिता पनि आउँछ, सक्रिय राजतन्त्रकालको पत्रकारिता पनि आउँछ र गणतन्त्रकालको पत्रकारिता पनि जोडिन्छ दर्शक। तर पत्रकारिताको अनुभवको कुरा गर्दै गर्दा गणतन्त्रकालको पत्रकारिता गल्लीको कुकुर भुकेको भन्दा कुनै फरक छैन। जेसुकै लेख, कुनै सुनवाई छैन। जेसुकै बोल, कुनै सुनवाई छैन। कति बोलियो कति लेखियो त्यसको लेखाजोखा गरी साध्य नै छैन। मैले पटक पटक बोलेको छु दर्शकवृन्द, अहिले राज्य संयन्त्रका भ्रष्टाचार विरुद्ध उजुरी सुन्ने निकायहरू छन् थुप्रै। राजस्व अनुसन्धान विभाग छ, सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभाग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र छ, अरू सानातिना थुप्रै छन् त्यस्ता अर्धन्यायिक निकायहरू। तर सबै निकायहरूमा हाई प्रोफाइलका मानिसहरू विरुद्धका उजुरीहरू परेका छन्। ती उजुरीहरूमा अनुसन्धान हुँदैन, पटक्कै हुँदैन। बरु भइरहेको छ के दर्शकबिन, मैले अस्ति चर्चा गरेको थिएँ, उजुरी गर्नेहरूको खोजी प्रहरीले गरिरहेको छ। कारण जसका विरुद्ध उजुरी गरिएका छन् ती हाई प्रोफाइलका व्यक्तिहरू भएको कारणले गर्दा ती हाई प्रोफाइलका व्यक्तिहरूलाई जति सुकै भ्रष्टाचार गर्न पनि छुट छ, जति सुकै लुट मचाउन पनि छुट छ, जति सुकै राजस्व मार्न पनि छुट छ, जति सुकै कर ठगी गर्न पनि छुट छ। उनीहरूलाई संरक्षण गर्न राज्यको सम्पूर्ण शक्ति प्रयोग भइरहेको छ। मैले अघि भने, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतबाट उनी गृहमन्त्री भएको बेलामा केही भ्रष्टाचारका फाइलहरू खोल्न प्रयास गरे, उनले खोले, तर मुद्दा पनि सुरु भयो। नेपाल प्रहरीको सीआईबीले बयान पनि गरायो, अदालतहरूमा मुद्दा पनि चलाइए, तर ती जति पनि मुद्दाहरू चलाइएका थिए दर्शकवृन्द, ती सबै मुद्दाहरू अहिलेको मन्त्री परिषदले फिर्ता लिएको छ। अहिलेको मन्त्री परिषदले महान्यायाधिवक्ताको कार्यालयलाई प्रयोग गरेर कतिपय चलिसकेका मुद्दाहरूलाई पनि मुद्दा चलाउनु नपर्ने भनेर निर्णय गरेको छ र तमाम अपराध कर्म गरेका पात्रहरूलाई बचाउने काम गरिरहेको छ। अनि जनतामा असन्तुष्टि हुँदैन? असन्तुष्टिको विस्फोट आज देखियो त। राजा आऊ देश बचाऊ, के गरून् जनताले? मर्ता क्या नै कर्ता। मैले भने नि, अहिले राजा त बाहिर छन्, राजा राजाको रूपमा छैनन्। राजा एक किसिमबाट राजनीतिक दलका नेताहरूले बनिरहेका छन् प्रेतात्मा। अनि प्रेतात्माको भूतले किन तर्सिरहेका छौ त? मरेको बाघ भनिरहेका छौ, त्यही बाघको जुङ्गा उखालेर के बहादुरी देखाइरहेका छौ? मरेको बाघ भन्छौ, त्यही बाघको जुङ्गा उखाल्न खोजिराखेका छौ। सहमति जनाउन त जनताले त ल्याइसके, जनताले राजा ल्याइसके, तर अब कस्तो राजा? संवैधानिक राजा कि सक्रिय राजा? यति मात्र जनताको लागि बहसको मुद्दा छ। संवैधानिक राजाले भ्रष्ट नेताहरूलाई कारबाही गर्न सक्छ कि सक्दैन? त्यो अधिकार संवैधानिक राजासँग हुन्छ कि हुन्न? अन्यथा भ्रष्ट नेताहरूलाई कारबाही गर्नको निम्ति यदि गणतन्त्र असफल हुने हो भने, गणतन्त्रसँग कुनै शक्ति हुँदैन यी भ्रष्ट नेताहरूलाई कारबाही गर्नको निम्ति भने यो देशमा राजा चाहिएकै हो, संवैधानिक राजा होइन। संवैधानिक राजाले केही लछार्न सक्दैन, त्यसकारण सक्रिय राजा चाहिएको हो। कि त गणतन्त्रमा भ्रष्टाचार निषेध छ, भ्रष्टाचारीहरूलाई कारबाही गरिन्छ। यदि गणतन्त्रलाई नै लोकप्रिय बनाउनु थियो भने त बारम्बार हामीले बोलिरहेका छौँ, भ्रष्टाचार विरुद्धको शक्तिशाली छानबिन आयोग गठन गर, हामीले त भनिरहेछौँ। संविधानको प्रस्तावनालाई सम्बोधन गर, गन्तव्य समाजवाद। संविधानका विभिन्न धारा उपधाराहरूमा संविधानका प्रावधानहरू व्यवस्था गरिएका छ। शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क, रोजगारी ग्यारेन्टी, आवास ग्यारेन्टी। खोइ त संविधानमा मात्रै लेखेर हुन्छ? च्यातेर फालिदेऊ संविधान। चारजना नेताहरूले लुट मचाउने, लुटेर यो देशमा सारा जनतालाई कङ्गाल बनाएर नेताहरूले विदेशी ब्याङ्कहरूमा पैसा जम्मा गर्ने र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले ती नेताहरूको बदख्वाई गर्दा नेपाली सञ्चारकर्मीहरूको मन कुडिन्छ कि कुडिन्न? नेपाली जनताको मन दुख्छ कि दुख्दैन? नेपालका नेताहरू कस्तो हुनुपर्ने हो? अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले भ्रष्टाचारी भनेर औँल्याएको देख्दा निश्चित रूपमा नेपाली जनतालाई आक्रोश उत्पन्न हुन्छ। को प्रति? सञ्चार माध्यमहरूप्रति कि नेताहरूप्रति? त्यसकारण नेताहरूले आफूहरूको अकर्मण्यताको आत्मसमीक्षा गर्नु सबभन्दा पहिले। त्यो समीक्षा गर्नुहोस्। आत्मसमीक्षा गरियो भने आफ्ना कमजोरीहरू देखिन्छन्। आफ्ना कमजोरीहरू देखिने गरी आत्मसमीक्षा गर्नुहोस्। राजाको पक्षमा जनता यसरी उत्रिनु भनेको तपाईहरूको निम्ति पक्कै पनि अशुभको सङ्केत हो। यो अशुभ सङ्केत राजाको विरोध गरेर होइन। तपाईँहरूले राजाले के गरेका छन् र? केही पनि गरेका छैनन्। राजाले त देश बचाउन मलाई सहयोग गर्नुहोस् भने मात्रै हुन्। तपाईँहरूले पनि गर्नुहोस् सहयोग। यदि तपाईँहरूले देश बचाउन सक्नुहुन्न, भ्रष्टाचारबाट देशलाई मुक्त गर्न सक्नुहुन्न भनेपछि सबैलाई मिलाउनुहोस् त, गोलमेज सम्मेलन बसाल्नुहोस्, राष्ट्रिय सरकार गठन गर्नुहोस्, देशलाई अगाडि बढाउनुहोस्, विकासको गतिलाई अगाडि बढाउनुहोस्, भ्रष्टाचार विरुद्ध निर्मम बन्नुहोस्, भ्रष्टाचारीहरूलाई कानुनी दायरामा तान्नुहोस्। यति गर्ने हो भनेदेखि त जनतालाई अरू के चाहिएको छ र? जनताले सरकारकै जय जयकार गर्न थाल्छन् फेरि। त्यसपछि राजा आऊ देश बचाऊ भन्नुपर्ने जनताको निम्ति आवश्यकता नहुने क्रियाकलापमा गणतन्त्रवादी नेताहरू अब जाने समय छ कि छैन? आत्मसमीक्षा गर्नुहोस्, विलम्ब भइसक्यो। हस्, नमस्कार। म निमकान्त पाण्डे।